रुपन्देहीको तिलोत्तमा नगरपालिका वडा नम्बर 3 विष्णुपुरामा लुम्बिनी हाइड्रोपोलिक नेपाल नामक कृषि फर्म स्थापना गरी युवा कृषक ईश्वर पौडेलले माटो बिना तरकारी खेती गरेर मनग्य आम्दानी गर्न सफल हुनुभएको छ। 2075 सालमा स्थापना भएको फर्ममा हालसम्म 1.5 करोडभन्दा बढी लगानी भइसकेको छ। नरिवलको जटा पिसेर बनाइएको कोकोपिट धुलोमा पानी र तापक्रम मिलाएर गरिने नयाँ प्रविधिको खेती ईश्वर पौडेलले ओमानमा रहँदा देख्नुभएको थियो।
यो त म लामो समयसम्म बाहिर बसेँ विदेशमा, अनि विदेशबाट फर्केर आइसकेपछि 10 वर्षको लामो विदेश बसाइबाट घर आइसकेपछि केही गरौँ भन्ने जाँगरले, अनि कृषि पेसा सबैको हेलाको पेसा पनि भएको थियो, त्यसै गरेर के हुँदैन र भन्ने सोच त्यसो होइन। लामो समयको बाहिरको बसाइले अब घर आइसकेपछि एउटा जाँगर आयो, त्यसपछि त्यो क्षेत्रमा लाएर के गरौँ न भन्ने हिसाबले गर्न खोजेको।
फर्मबाट उत्पादन भएका तरकारीहरू रूपन्देहीका ठूला होटेल एवं सुपर मार्केटमा बिक्री हुने गरेको छ। पौडेल सहित यो खेतीमा पीताम्बर आचार्य र पुष्पा आचार्य क्रियाशील छन्। पहिलो चरणमा 3 जना मिलेर झण्डै 1 बिघा जग्गामा व्यावसायिक हाइड्रोपोनिक प्रविधिमा तरकारी खेती उत्पादन भएको थियो। तरकारी खेतीमा 80 लाखको लगानीमा प्राइम एग्रो स्थापना गर्ने योजना समेत रहेको पौडेलको भनाइ छ। फर्मबाट अहिले वार्षिक रूपमा 50 लाखको कारोबार हुँदै आएको छ। अहिले 6वटा टनल निर्माण गरेर तरकारी खेती गरिएकोमा यसलाई विस्तार गर्दै लैजाने योजना फर्म सञ्चालकको छ।
कृषि प्रणाली अन्तर्गत नयाँ प्रविधि भित्राउने उद्देश्यका साथ यो हामीले नयाँ सोचले र जागरण साथ यो सञ्चालन गरेको। यसमा अहिले तत्काल लेटुस अनि फेरि क्याप्सिकम, रेड येल्लो ग्रिन अनि टमाटर अनि काँक्रो अहिले परीक्षणको लागि तिते करेला पनि राखेका छौँ। अनि दुईजना नेपालकै हुनुहुन्छ, एकजना प्राविधिक इन्डियाबाट।
फर्ममा प्रदेश र स्थानीय तहले सहयोग गरेपछि फर्म सञ्चालकहरू हौसिएका छन्। गत वर्ष प्रदेश सरकारले ग्रिन हाउस निर्माणका लागि 20 लाख रुपैयाँ र तिलोत्तमा नगरपालिकाले 2,50,000 रुपैयाँ अनुदान दिएको थियो। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।